बङ्गलादेशको इन्टरनेसनल क्राइम्स ट्रिब्युनलले पूर्व प्रधानमन्त्री शेख हसिना र पूर्व गृहमन्त्री आसादुज्जमान खान कमाललाई मृत्युदण्डको सजाय सुनाएको छ। 15 महिना अघि बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलनमा मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै उनीहरूलाई फाँसीको सजाय सुनाएको हो। ट्रिब्युनलले उनलाई अगस्त 2024 भएको विद्यार्थी आन्दोलनमा भएको दमनमा शेख हसिना मास्टर माइन्ड भएको आरोप फैसलामा लगाइएको छ। शेख हसिना सत्तापलटपछि 15 महिनादेखि भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। शेख हसिनामाथि हत्या, अपराध रोक्न असफल भएकोदेखि मानवता विरुद्धको अपराधसहित 5वटा अपराधमा दोषी ठहर गरिएको हो। अदालतले हत्याका लागि उक्साएको र हत्याको आदेश दिएकोमा दोषी ठहर गर्दै शेख हसिना र उनका गृहमन्त्री आसादुज्जमान खान कमालको सबै सम्पत्ति जफत गर्न पनि आदेश दिएको छ। शेख हसिनामाथिको मुद्दाको फैसलालाई लिएर देशभर हिंसात्मक घटना भइरहेका छन्। सम्भावित दुर्घटना रोक्न ढाकामा मात्रै 15,000 प्रहरी परिचालन गरिएको छ, जसलाई हिंसात्मक प्रदर्शनमा संलग्न हुनेमाथि गोली चलाउने सम्मको आदेश छ। बङ्गलादेशलाई आर्थिक समृद्धिको दिशातर्फ अघि बढाएकी शेख हसिनामाथि जुलाई अगस्त 2024 भएको विद्यार्थी आन्दोलनका क्रममा भएको हिंसामा 1400 भन्दा बढीको मृत्युको जिम्मेवार भएको आरोप लगाइएको छ। आन्दोलन रोक्न बङ्गलादेशको सरकारी सुरक्षा निकायले निहत्था प्रदर्शनकारीमाथि गोली चलाएको तथा ड्रोन र हेलिकप्टरबाट समेत हमला गरेको आरोप लागेको थियो। यति मात्र होइन, एन्फोर्स्ड डिसएपियरेन्स अर्थात् सयौं मानिसलाई अपहरण तथा गायब बनाएको, torture and extra judicial killings अर्थात् शव जलाउने र सबुत मेटाउने अनुसन्धान एजेन्सी र अदालतमाथि दबाब दिएको, भ्रष्टाचारमा संलग्न भएको जस्ता आरोप पनि लागेका थिए। हसिना यी सबै घटनाको मास्टरमाइन्ड भएको भन्दै उनीमाथि 5वटा मुख्य आरोप लगाएर मुद्दा चलाइएको थियो। उनी बाहेक उनको मन्त्री परिषदमा गृहमन्त्री रहेका आसादुज्जमान खान कमाल, पूर्व प्रहरी प्रमुख चौधरी अब्दुल्ला अल ममुन सहित 203 जनालाई विपक्षी बनाइएको थियो। यी घटनामा बाँच्न सफल भएका व्यक्तिहरू, पत्रकार, पूर्व अधिकारीहरू, शेख हसिनाको सुट टु किल अर्डर सम्बन्धी अडियो र भिडियो फुटेज, ड्रोन लग्स, अस्पतालका रेकर्ड र लिक भएका सूचनालाई आधार मानेर यो मुद्दा दायर गरिएको थियो। पूर्व प्रहरी प्रमुख ममुनले भने अदालत समक्ष माफी माग्दै सरकारी प्रत्यक्षदर्शी बनेका छन्। उनले 4 जनाले मिलेर षड्यन्त्र गरेको बयान पनि दिएका थिए। उनले आफूले 36 वर्षको प्रहरी सेवामा कुनै अपराध नगरेको र यो घटनाले आफ्नो छविमा नकारात्मक असर परेको समेत दावी गरेका छन्। शेख हसिना र पूर्व गृहमन्त्री कमाललाई मृत्युदण्डको फैसला भए पनि उनीहरू भारतमा सुरक्षित रहेका छन्। विद्यार्थी आन्दोलनपछि 5 अगस्त 2024 शेख हसिना राजीनामा दिएर भारत भागेकी थिइन्। त्यसको 3 दिनपछि 8 अगस्टमा मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बनेपछि विद्यार्थी आन्दोलनको बलमा इन्टरनेसनल क्राइम्स ट्रिब्युनल गठन भएको थियो, जसको अध्यक्ष न्यायाधीश गुलाम मुर्तजा मजुमदार बनेका थिए। यसले 6 जनवरी 2025 शेख हसिना विरुद्ध पक्राउ वारेन्ट जारी गरेको थियो। सोही मुद्दामा अदालतले सोमबार फैसला सुनाएको हो।
शिलापत्र।